हेलो स्टुडेन्ट, म चाहिँ आज ल अफ इन्डिसेसको पार्ट 2 यानि कि सेकेन्ड पार्ट, फर्स्ट पार्ट चाहिँ हाम्रो टिमको शत्रुघ्न चौहान चाहिँ लिनुभएको छ। म चाहिँ आज पार्ट 2 यानि कि सेकेन्ड पार्ट यसको ल अफ इन्डिसेसको चाहिँ म पढाउन गइरहेको छु। म अब चाहिँ कन्टिन्यू म क्लास 9 को म चाहिँ डेली पढाउँछु, तपाईँहरू राम्ररी पढ्नुहोला। आशा छ प्रब्लम आयो भने हामीहरूको वाट्सएप नम्बर छ 986611858582मा तपाईँहरू आफ्नो प्रब्लमलाई सुट गरेर यानि कि क्लिक गरेर तपाईँ सेन्ड गर्न सक्नुहुन्छ प्रब्लम आयो भने। हामीहरूको नयाँ च्यानल हो आरपी लर्निङ च्यानल, यो च्यानललाई सब्सक्राइब गर्नुहोला र हामीहरू जति भिडियो बनाउँछौँ तपाईँनिर पुग्न सक्छ। त्यसले हामीहरूले यसमा म्याथ, अप्सनल र साइन्स पढाउँछौँ। तपाईँहरूले राम्ररी पढ्नुहोला र प्रब्लम आयो भने हामीहरूको वाट्सएप नम्बर सेन्ड गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने सब्सक्राइब गरिदिनुहुन्छ भने हामीहरू जति भिडियो बनायो भने तपाईँनिर पुग्न सक्छ। ल म टपिक स्टार्ट गरिरहेको छु। यसको चाहिँ फर्मुला चाहिँ शत्रुघ्न चौहानले सबै लेखाइदिनु भएको छ, त्यो पार्ट 1लाई हेर्नुहोला र तब पार्ट 2लाई हेर्नुहोला। म त्यसपछि त्यसमा इजी इजी पढाउनु भएको छ, म अलिअलि अब यसको कम्प्लेक्स जुन 4 मार्क्समा सोध्ने गर्छ जस्तो म बताइरहेको छु, हेर्नुहोला। आज 1 नम्बर हो सिम्प्लिफाई। यसको सबै फर्मुला चाहिँ पार्ट 1मा छ, त्यहाँबाट फर्मुला याद गर्नुहोला तब यो बनाउनु होला। ए नम्बर यानि कि 1 नम्बर बताइरहेको छु, हेर्नुहोला। एक्स के पावर ए बाई एक्स के पावर बी यस्तो छ, ठिक छ। Is equal to A square AB plus B square, simplify गर्नु छ, प्रोडक्ट छ फेरि X B by X C B square plus BC plus C square. हेर्नु होला अब प्रोडक्ट छ X C by X A plus C square plus CA plus A square. यो हामीहरूको क्वेसन हो, यसको म अब सल्युसन गर्न गइरहेको छु। यसलाई हार्ड नमान्नु होला, तपाईँ रिल्याक्स गर्नु होला र तब बनाउनु होला। यसमा केही हार्ड छैन, मात्र कन्सेप्ट बुझ्नुहुन्छ भने सबै बताइदिनुहुन्छ, बनाइदिनुहुन्छ। तपाईँ भन्नु त यसको पावर ए, तपाईँ यस्तो फर्मुला लेखाउनु भएको होला, पार्ट 1मा छ एमको पावर ए बाई एमको पावर बी, त्यस्तो हुन्छ भने के हुन्छ, बेस सेम छ र डिभाइडको फर्ममा छ, ए माइनस बी हुन्छ, यानि कि यो गएर सब्ट्र्याक्ट हुन्छ र मल्टिप्लाईमा हुन्छ एमको power A suppose A into एमको power be छ भने एम ए प्लस बी भइहाल्छ, प्रोडक्टमा रहन्छ तब, डिभाइडमा रहन्छ भने सब्ट्र्याक्ट हुन्छ। सेम त्यस्तै हेर्नु होला यहाँ अब माथि जान्छ भने ए माइनस बी, यो ल अफ इन्डिसेसको रुल हो, र A square plus AB plus B square हुन्छ। सेम त्यस्तै एक्स बी माइनस सी, यो माथि जान्छ त घटिहाल्छ, बी स्क्वायर, यसलाई पनि यहाँ ब्राकेट राखिदिनु, B square plus BC plus C square. Same त्यस्तै C minus A plus C square plus CA plus A square. हेर्नु होला अब यसमा हार्ड केही छैन, तपाईँ मात्र बुझ्नुहुन्छ तब, जबसम्म बुझ्नु हुँदैन तबसम्म तपाईँलाई हार्ड लाग्छ। तपाईँ भन्नु त ए क्यू माइनस बी क्यूको फर्मुला के हुन्छ, ए माइनस बी, हेर्नु होला A minus B A square, यहाँ माइनस छ भने यहाँ प्लस आउँछ, एबी प्लस बी स्क्वायर हुन्छ। र सेम यो के को फर्मुला हो, त्यसको हो। यो ब्राकेट दिनु नभुल्नु होला, नत्र रङ भइहाल्छ यो, किनभने यो पुरै नै हो एउटा। र हेर्नु होला यो यसको के को फर्मुला भइहाल्यो, ए क्यू माइनस बी क्यूको भयो, किनभने ए क्यू माइनस बी क्यूको फर्मुला हुन्छ यति। सेम त्यस्तै यो के को हो, बी क्यू माइनस सी क्यूको फर्मुला हो। हेर्नु होला बी क्यू माइनस सी क्यूको गर्नुहुन्छ, फर्मुला ब्रेक गर्नुहुन्छ भने B minus C B square plus BC plus C square formula हुन्छ। त म के गर्यो, फर्मुलामा ब्रेक गरिदियो। सेम त्यस्तै यो सी क्यू माइनस ए क्यूको फर्मुला भइहाल्छ। अब सबै के प्रोडक्टमा छ, डटको मतलब प्रोडक्ट हुन्छ, यानि कि बेस सेम छ, अनि यस्तो हुन्छ। तपाईँ भन्नु त एक्सको पावर ए, एक्सको पावर बी, एक्सको पावर सी, सबैको बेस सेम छ भने पावर के हुन्छ, एड हुन्छ, A plus B plus C. Same त्यस्तै सबैको बेस सेम छ, ए क्यू माइनस बी क्यू एउटा भयो, यसको बेस सबैको सेम छ, बेस यो हो र पावर सबै एड हुन्छ, B Q minus C Q plus C Q minus A Q. अब ब्राकेट खोलिदिनु, एक्सको power A Q minus B Q plus B Q minus C Q plus C Q minus A Q. हेर्नु होला अब यो र यो क्यान्सल, यो र यो क्यान्सल, यो र यो क्यान्सल, यानि एक्स सबै घट्यो भने 0 बाँच्छ, सबै घटी घटी सबै कटिहालिरहेछ, 0 बाँचिरहेछ, यानि एक्सको पावर 0। तपाईँ भन्नु त एक्सको पावर 0 थियो भने 1 आउँछ, यो ल अफ इन्डिसेसको रुल हो। एक केहीको पावर नि सपोज 100को पावर 0 छ भने यसको मतलब 1 हुन्छ, केहीको पावर 0 हुन्छ भनेको 1 हो, त्यहाँदेखि यसको 1 एन्सर। यसमा केही हार्ड छ, मात्र ल अफ इन्डिसेसको फर्मुला याद गर्नु र जुन यो फर्मुला छ यो सबै त फर्मुला तपाईँलाई याद होला, यो त 9 8 क्लासमा सबै यो फर्मुला 8 7 यो सबै फर्मुला तपाईँहरू याद होला, नयाद होला भने याद गर्नु होला र बनाउनु होला, नत्र फ्याक्टराइज जुन फ्याक्टराइज स्टार्ट गरेको छु म, त्यसमा सबै यो फर्मुला लेखिसकेको छु। फ्याक्टराइज त्यो पढ्नु होला, तब यो पढ्नु होला ल अफ इन्डिसेस, तब सबै तपाईँहरूलाई कन्सेप्ट हुन्छ। र म अब अर्को गरिरहेको छु, तपाईँहरू राम्ररी बुझ्नु होला, हार्ड केही छैन, तपाईँ बुझ्नुहुन्छ तब रिल्याक्स गरेर तब गर्नु होला। म अलिअलि हार्ड गर्दै जान्छु आज, किनभने आज हामीको सेकेन्ड पार्ट हो, आज जसरी पनि हामीले यसलाई फिनिस गर्नु छ। तपाईँ यस्तो खालको सबै गरिलिनुहुन्छ आशा छ। ल अलिकति म अब हेर्नु होला, अलिकति हिन्ट दिइरहेको छु यसलाई, तपाईँहरू गर्नु होला। म हिन्ट दिइरहेको छु एक्स ए ए स्क्वायर, तपाईँ यसलाई हिन्ट दिइरहेको छु म, तपाईँहरू गर्नु होला, म गर्दिनँ पुरै। एक्सको power minus A B whole A minus B into X B square plus BC by एक्सको power minus C square. यसलाई गर्दिनँ मात्रै हिन्ट दिन्छु, तपाईँहरूले गर्नु छ। X C square plus AC by एक्सको power minus A square. आएन भने हामीको त वाट्सएप नम्बर छँदैछ तपाईँमा, त्यसमा तपाईँहरू प्रब्लम सेन्ड गर्न सक्नुहुन्छ। म यसलाई हिन्ट दिइरहेको छु के गर्नु छ, सेम त्यही हिसाब हो, यसमा केही फरक छैन, जुन हिसाब हामीहरू गऱ्यो त्यही हिसाब हो। हेर्नु होला यो के को छ, यो माथि जान्छ भने माइनसमा छ, अनि हेर्नु होला डिभाइडमा छ, एक्स ए सपोज यो बेस छ एक्स ए, यहाँ एक्स माइनस बी छ नि, हेर्नु होला एक्स यो माथि जान्छ भने सब्ट्र्याक्ट हुन्छ, त्यो यो माइनस माइनस के भइहाल्छ ए प्लस बी भइहाल्छ, यो प्लस कसरी भयो, यहाँ माइनस थियो भने यहाँ जान्छ भने प्लस भइहाल्छ, किनभने हामीहरू X A X minus suppose X A X minus B छ, माइनस बी छ, यसको के भइहाल्छ X A minus minus B, फर्मुलाको आधारमा यो भन्छ माइनस हुन्छ त माइनस माइनस प्लस, त म डाइरेक्टै गरिदिरहेको छु, किन ठुलो गर्ने, ए स्क्वायर अब यो माथि जान्छ भने डिभाइड माइनस माइनस प्लस भइहाल्छ बी स्क्वायर, यति लेख्न सक्छु म, किनभने यहाँ गरिदियो बिचमा, किनभने फर्मुलाको रूपमा एरेन्ज गरिदिएछु म, यहाँ जान्छ भने यहाँ हुन्छ, तर म एरेन्ज गरेर लेखिदियो ए माइनस बी, सेम त्यस्तै बी स्क्वायर प्लस बिसी र यो यहाँ माइनस हुन्थ्यो, माइनस सी स्क्वायर हुन्थ्यो, माइनस माइनस प्लस, म डाइरेक्टै प्लस लेखिदिरहेको छु, तपाईँहरू बुझ्नु होला, किनभने अब तपाईँहरू 9 क्लासमा आइहाल्नु भएछ, अलिकति स्ट्यान्डर्ड सोच्नु, किन स्टेप अलिअलि स्टेप खाँदै राख्नुहुन्छ भने ठुलो हिसाब बन्दैन, नत्र ठुलो हुन्छ त तपाईँहरूलाई पनि लाग्छ हिसाब हार्ड छ, त्यसैले अलिअलि स्ट्यान्डर्ड सोच्नु तपाईँहरू पनि। अब ठुलो क्लासमा आइहाल्नुभएछ त अलिअलि ठुलो स्ट्यान्डर्ड सोच्नुपर्छ नि। यो फर्मुला हो ए क्यू माइनस बी क्यू, अब गर्नु होला फर्मुला बन्छ। सेम त्यस्तै थियो, सेम त्यही हिसाब हो, तर अलिकति मोडिफाई गरेछ। सबै एउटै खालको दिइदिन्छ त तपाईँहरू त त्यसले गरिदिनुहुन्छ, त्यसले अलिअलि मोडिफाई गरिदिन्छ। हेर्नु होला, अब हेर्नु होला अलिकति म अब हेर्नु होला एउटाको अझै हिन्ट दिइरहेको छु यसको एक्स एल प्लस एम यो गरिदिनुहुन्छ तपाईँ, सेम त्यस्तै गर्नु होला र फर्मुलामा लगाउनु होला भनिहाल्छ। र अलिकति अब हार्ड एउटा गरिरहेको छु, यो जुन धेरैचोटि सोधेको छ एल नम्बर, यो बुकमा एल नम्बर छ, तर यो भिभिआई धेरै इम्पोर्टेन्ट क्वेसन हो, यसलाई राम्ररी ध्यान दिएर गर्नुहोला। एमएनको square 1/3 plus M square N 1/3 M minus N into 1 minus एन को क्युब बाई एम को क्युब। हेर्नु होला यसलाई, यो पनि हार्ड छैन तर धेरै कन्सेप्चुअल छ। यो अलिकति यो 4 मार्कमा धेरैचोटि सोधेछ। हेर्नु होला यसलाई राम्ररी बुझ्नु होला। यो यसमा केही छैन तर बुझ्नेवाला धेरै कुरा छ यसमा। एम प्लस यो मल्टिप्लाई गर्नुहुन्छ भने के भइहाल्छ, M 1 by 3 IN 2 by 3। यो त तपाईँ पढ्नुभएको होला। एम ए केही छैन त 1 छ र यसको पावर के छ 1 बाई 3 छ। यो अलग अलग त गर्न मिल्छ त के भइहाल्छ, power into power power multiply हुन्छ। यो त तपाईँले यसरी गर्न आइहाल्छ। यसको 1 छ त 1 बाई 3 आयो 2 बाई 3, किनभने पावर इन्टु पावर मल्टिप्लाई हुन्छ 2 बाई 3। किनभने यो यस्तो त पढ्नुभएको होला, एक्स ए एक्स बी एक्स ए बी भइहाल्छ, पावर इन्टु पावर मल्टिप्लाई हुन्छ। अब यसको हेर्नु होला, M M 2 by 3 into N 1 by 3 यति छ, एम माइनस एम एन। हेर्नु होला अब यसको एलसिएम लिनु, यहाँ केही छैन 1, यसको एलसिएम भइहाल्छ M 1 by 3, M 1 by 3 minus N 1 by 3, ठिक छ। अब हेर्नु होला यसमा केही छैन, अब बनिसक्यो, लगभग बन्न नजिक भइसक्यो। अब यसलाई केही गर्नु छैन, अलिकति कन्सेप्ट लगाउनु छ। हेर्नु होला मात्र अलिकति। यो हेर्नु त, यसलाई म यहाँ यस्तो लेख्न मिल्छ मलाई, अलिकति ट्रिक लगाउनु न इजी बनाउनुको लागि। यो हो 1 बाई 3, किनभने म यहाँ पनि त लेख्न सकिन्थ्यो प्रडक्टमा, त यो म यहाँ लेखिदिइरहेको छु किनभने यो बाईमा जान्छ त फेरि एम 1 बाई 3 हुन्छ नि, बाईमा जान्छ भने यसलाई बाईमा गर्नुहुन्छ। तपाईँ भन्नु त एक्सको पावर ए छ माइनस ए छ त तल जान्छ भने 1 बाई एक्स ए हुन्छ, त्यो सेम त्यस्तै एक्स ए ए छ त भने तल जान्छ 1 बाई एक्स माइनस ए भइहाल्छ। यो तपाईँलाई बुझ्नुपर्छ, यो त ल अफ इन्डिसेस हो, यो माथि माथि जान्छ माइनसमा भइहाल्छ। के यसमा म के गरेँ हो, तपाईँ भन्नु यसलाई एम 1 बाई 3 छ तल गर्नुहुन्छ भने एम 1 बाई 3 लेख्न मिल्छ नि, किनभने माइनस माथि जान्छ भने माइनसमा भइहाल्छ। त यो यसलाई म यहाँ लेखिदिएछु M plus N 1 by 3 into N, sorry यहाँ एम थियो, M 1 by 3 into N 2 by 3 plus M 2 by 3 into N 1 by 3 into यो M 1 by 3 minus N 1 by 3, यो एम त अलरेडी 1 बाई 3 यहाँ आइसकेको छ, बाई एम माइनस एन। अब यसलाई प्रडक्ट मल्टिप्लाई गरिदिनु, यसमा सिम्पली यसलाई मल्टिप्लाई गरिदिनु, केही गर्नु छैन। त हेर्नु होला मल्टिप्लाई कसरी गर्ने, मल्टिप्लाईमा तपाईँहरू धेरै मिस्टेक गर्न सक्नुहुन्छ। हेर्नु होला तपाईँ भन्नु त यहाँ केही छैन, नम्बर 1 छ, त हेर्नु होला एम को 1 इन्टु एम 1 बाई 3 हुन्छ, बेस बेस सेम छ त पावर के हुन्छ एड हुन्छ, एड मतलब प्लस, यहाँ प्लस हुन्थ्यो, यहाँ माइनस 1 बाई 3 हुन्थ्यो। त यसको के भइहाल्छ एम 1 1 बाई 3 हुन्छ, त यसको के भइहाल्छ एम and 3 minus 1 by 3 यानि कि एम 2 बाई 3। त्यसको म डाइरेक्ट एम 2 बाई 3 तपाईँ यहाँ यो रफमा गर्नु होला, किनभने यो धेरै ठुलो हेर्छ, अलिकति लामो हेर्छ, त्यसले त्यहाँ नगर्नु होला, यो रफमा तपाईँ गरेर डाइरेक्टै यहाँ लेख्न सक्नुहुन्छ एम 2 बाई 3, ठिक छ। एम 2 बाई 3 अब कसरी आयो तपाईँ त यहाँबाट त बुझ्नुभयो होला। हेर्नु होला अब यो मल्टिप्लाई गर्नुहुन्छ त M 1 by 3 minus M 1 by 3, यो त एम 1 यदि 1 by 3 minus 1 by 3 यानि कि एमको पावर 0 आइहाल्छ, यानि 1, त्यहाँदेखि यसको मल्टिप्लाई हुन्छ भने यो त सिधै क्यान्सल भइहाल्छ, यानि कि N plus plus N 2 by 3 बाँच्यो, ठिक छ। अब हेर्नु होला म मात्र मल्टिप्लाई गरिरहेको छु, केही गरिरहेको छुइनँ। यससँग यो भयो, यससँग यो भयो, र अब यससँग यसमा यानि कि M 2 by 3 into M 1 minus 3 हुन्छ त के भइहाल्छ 2 बाई 3, यो यहाँ केही छैन भने मल्टिप्लाई छ भने माइनस भइहाल्छ, यानि एड हुन्छ, तर यहाँ प्लस हुन्थ्यो यहाँ माइनस, त के आउँथ्यो माइनस नै आउँथ्यो, अनि 2 by 3 minus 1 by 3, अनि यसको गर्नुहुन्छ भने 1 बाई 3 आइहाल्छ, त्यहाँ यसको के भइहाल्छ M 1 by 3 into N 1 by 3। म केही गरेको छैन, यससँग प्रडक्ट त तपाईँले गर्न आइहाल्छ। अब M 1 by 3 minus N 1 by 3, तल के छ एम माइनस एन। अब हेर्नु होला अब बनिसक्यो लगभग। हेर्नु होला एम 1 बाई 3 को होल स्क्वायर के हुन्छ के पावर पावर फेरि त्यतिकै नै आउँछ, अलिअलि तल लेख्नु किनभने पावर जस्तो हेर्नु पर्यो। यो फेरि मल्टिप्लाई गर्नुहुन्छ, power into power multiply 2/3 आइहाल्छ। सेम त्यस्तै अब यसलाई यहाँ राखिदिइरहेको छु, m 1/3 into n 1/3 plus n 1/3 को होल स्क्वायर भइहाल्छ, किनभने यो यसको यहाँ लेख्यो र यसलाई ब्राकेटमा हालिदिनु र एम को क्यू र 1 माइनस एन को क्यू। अब तल के छ एम माइनस एन। अब हेर्नु होला, यति त बुझ्नुभयो होला। अब हेर्नु होला, अब बनिसक्यो लगभग। यसलाई ए मान्नु, ए त ए स्क्वायर यानि कि ए बी, यसलाई ए मान्नुभएछ, एम माइनस होइन सरी ए, यसलाई ए त यो ए भयो, यसलाई बी त यो बी भयो, यो यानि कि B square A minus B. यो के को फर्मुला हो? A minus B A square A B plus B square, यानि कि एम माइनस एम क्यू यानि ए क्यू माइनस बी को फर्मुला के हुन्छ? ए माइनस बी, त ए माइनस बी यहाँ छ, यानि कि A square A B B square, यानि के को फर्मुला भयो? M cube Q minus N क्यूको formula लेख्नुहुन्छ भने सेम यतिकै आउँछ, यसको यहाँ क्यू हुन्छ, एम क्यू र एन क्यूको एम 1/3 को क्यू र एन 1/3 को क्यू लेख्नुहुन्छ, सेम त्यतिकै आउँछ। यो के को फर्मुला भयो? अब माथि यसलाई मिटी इरेज गरिदिरहेको छु, तल नहेर्न सक्छ। यो के को फर्मुला भयो हेर्नु होला, यो एम क्यू कसरी भयो त तपाईँलाई अब थाहा भइसक्यो होला। एम क्यू माइनस एन क्यूको फर्मुला गर्नुहुन्छ त यति सेम आउँछ, एम ए माइनस बी, यसलाई ए मान्नु, यसलाई बी, त A minus B A square A B plus B square, यानि कि यतिको फर्मुला भयो। तल एम माइनस एन छँदैछ। अब हेर्नु होला, अब तपाईँ पढ्नु भएको होला A by B, A by B छ, सपोज यहाँ बी छ भने पावर इन्टु पावर मल्टिप्लाई हुन्छ, यस्तो हुन्छ। सेम त्यस्तै एम 1/3 इन्टु 3 भइहाल्छ, minus n 1/3 into 3, power into power multiply हुन्छ एम माइनस एन, यानि यो क्यान्सल, यो क्यान्सल, यानि कि माथि के भएको थियो एम माइनस एन तल एम माइनस एन, यो क्यान्सल, यानि कि 1 एन्सर। यो धेरै इम्पोर्टेन्ट थियो, यसलाई जसरी पनि तपाईँहरू के गर्नुहोला, प्र्याक्टिस गर्नुहोला। यो धेरै सिम्पल पनि छ, बुझ्नुहोला जसरी पनि। यो 4 मार्कको धेरैचोटि सोधेछ, यसलाई नेग्लेक्ट नगर्नुहोला र यसलाई राम्ररी गर्नुहोला। हेर्नुहोला, अब म चाहिँ अर्को गर्दैछु, अलिअलि कम्प्लेक्स, अब अलिकति कम्प्लेक्स गरिरहेको छु, हेर्नुहोला। हेर्नुहोला, म एउटा ट्रिक सिकाइरहेको छु तपाईँहरूलाई, अलि हार्ड हिसाब छ तर यो 10 क्लासको पनि हिसाब हो, यसलाई अलिकति ट्रिक सिक्नु होला र यस्तो खालको हिसाब धेरैचोटि आउँछ, त तपाईँहरूलाई यस्तो हिसाब आउँछ तब तपाईँहरूलाई गाह्रो हुँदैन, त्यसले म अहिले सिकाइदिइरहेको छु। तर यो 10 क्लासमा पनि सोध्छ। 1को एक्सको पावर बी माइनस सी र x A minus C plus 1 by 1 plus x C minus A र एक्स बी माइनस ए। हेर्नु होला, अब यो धेरै इजी छ, तर तपाईँहरू बुझ्नु भएन भने हार्ड धेरै छ। अब हेर्नु होला, म के गरिरहेको छु, धेरै इजी ट्रिक सिकाइरहेको छु तपाईँहरूलाई। यो ट्रिक सिक्नुहुन्छ भने जस्तो पनि हिसाब यस्तो आयो भने तपाईँले सिम्पली गरिदिनुहुन्छ। तर ट्रिक के छ तपाईँहरू हेर्नु होला, हामीहरू यसबाट कुनैबाट यस्तोले मल्टिप्लाई गर्नु छ नि, जे एउटा कटेर जिरो एक्सको पावर जिरो आइहालोस्, यस्तोले गर्नु छ। त ओन्ली कसैमा गर्नुहुन्छ त एक्सको पावर जिरो आउन सक्दैन। अब हेर्नु होला, यससँग गर्नुहुन्छ त एक्सको पावर ए माइनस बी आइहाल्छ। यस्तोले मल्टिप्लाई गर्नु छ नि, यसबाट कुनै एउटा एक्सको पावर के आओस्, जिरो आइहालोस्, किनभने एक्सको पावर जिरो ल्याउनु छ। आयो यस्तो हिसाब आउँछ नि, तपाईँहरू मेन कन्सेप्ट के राख्नु होला, ट्रिक हो, ट्रिक एउटा। तपाईँ ट्रिक यो सिकिहाल्नुभयो हुन्छ नि भने यसलाई 5 लाइनमा गरिदिनुहुन्छ, तर ट्रिक सिक्नु भएन भने धेरै हार्ड लाग्छ। यसको अर्को पनि मेथड छ, तर त्यो मेथड म बताउँदिनँ, किनभने त्यो मेथड बनाउनु त त्यो लामो जान्छ र तपाईँलाई कन्फ्युज पनि हुनसक्छ। तर म यस्तो मेथड बताइरहेको छु, तपाईँहरूले ट्रिकले गर्नुहुन्छ तपाईँ इजिली सोल्भ गर्नुहुन्छ। त तपाईँ यस्तो ट्रिक सोध्नु जे यसलाई मैले के बनाउनु छ, एक्सको पावर एउटालाई जिरो गरिदिनु छ। त तपाईँले सोच्नु जे एक्सको पावर के, यसबाट केले मल्टिप्लाई गर्नुहुन्छ जे एक्सको पावर यसमा जिरो आउँछ। त मैले वानबाट त हुन्छ, त एक्सको पावर यसमा कुनै जिरो हुनुवाला छैन। अब यसले गर्नु, त हेर्नु होला, म अहिले एकचोटि बुझिहाल्नुहुन्छ त धेरै तपाईँलाई गाह्रो हुँदैन। यो अब यसमा मल्टिप्लाई गर्नुहुन्छ एक्सको पावर माइनस बीमा एसी, त यो कुनै एड गर्नुहुन्छ त एक्सको पावर 0 यसमा एड गरेर हेरिलिनु, x A minus B plus B minus C, यो कटिहाल्छ तर ए माइनस सी आइहाल्छ, यो पनि हुन सक्दैन। एले गर्नुहुन्छ भने तब पनि आउँदैन, तर एले गर्नु हेर्नु यससँग गर्नुहुन्छ यसमा त हेर्नु त एउटा एक्सको पावर 0 आइरहेछ, हेर्नु कसरी एक्स सीको पावर बी छ र यसमा मल्टिप्लाई हुन्छ जब एक्सको पावर बी माइनस सी, तपाईँ यसलाई एड गर्नु त बेस सेम छ भने पावर एड हुन्छ, त x C minus B plus B minus C, यो कट्यो यो कट्यो, एक्स पावर 0 आयो। त मैले के भन्नु थियो यसबाट कुनै एउटाबाट मल्टिप्लाई गर्नु जुन 0 यसलाई बनाइ, यसलाई कुनैले एउटा एक्सको पावर 0 बनाइदियो, त यसलाई मल्टिप्लाई गर्नुहुन्छ यो एक्सको पावर 0 भइहाल्छ। र यसमा यसले गरेर हेर्नु एउटा यससँग एक्सको पावर एउटा 0 भइहाल्छ। त हामीले यही मेन कन्सेप्ट फर्स्टवालामा केही गर्नु छैन, सेकेन्डवालामा सोच्नु छ र थर्डवालामा, र थर्डवालामा यससँग गर्नुहुन्छ भने एक्सको पावर 0 आइहाल्छ र सेकेन्डमा यससँग गर्नुहुन्छ भने 0 आइहाल्छ। यही हामीहरूको मेन ट्रिक थियो। अब यो ट्रिक बुझिहाल्नु भयो होला नि, नबुझ्नु होला भने एकचोटि अझै म बताइदिन्छु। यसबाट कुनैबाट एउटा यसले मल्टिप्लाई गर्नु छ यसमा जुन एउटा 0 होस्, 0 जबसम्म आउँदैन तबसम्म यो हार्ड हिसाब भइहाल्छ। तर म यस्तो बताइरहेको छु यसबाट गर्नुहुन्छ त्यो एउटा एक्सको पावर 0 भइहालिरहेछ, अनि एक्सको पावर 0 यानि कि एक्सको 1। त हामीले यही कन्सेप्ट थियो यसको मेन ट्रिक। अब यो ट्रिक बुझ्नुभएको होला त सिम्पली साफ तपाईँले 4 मार्क आइसक्यो। यसको हिसाब धेरैचोटि सोध्ने गर्छ, यस्तो 9मा पनि सोध्छ र 10मा पनि। सो यसलाई अब हेर्नु होला कसरी गरिरहेछु म। 1 फर्स्टलाई केही गर्नु छैन, सेम हेरेर छाडिदिनु छ। अब हेर्नु होला प्लस छ भने प्लस 1 इन्टु, अब मैले के भने यससँग यसमा गर्नु भइरहेछ 0 आइरहेछ र तलमाथि सी माइनस बीले गर्नु, किनभने सी माइनस बीले गर्नुहुन्छ भने क्यान्सल भइहाल्छ, तलमाथि दुवैले गर्नुपर्छ। 1 plus x B minus C र ए माइनस सी। अब यसमा यससँग गर्नुहुन्छ भने 0, सेम त्यस्तै ट्रिक त्यही हो, त्यसमा भइहाल्छ। अनि 1 एक्सको पावर ए माइनस बी, तपाईँ गरेर हेर्नु होला आइहाल्छ। X A minus B 1 plus x C minus A plus x B minus A. अब हेर्नु होला, अब यति गरिदिनु भयो भने नि 90% तपाईँ हिसाब गरिसक्नु भएको छ। अब केही छैन, हामीनिर धेरै ट्रिक छ, तर तपाईँ ट्रिक बुझ्नुभयो भने धेरै सिम्पली सिम्पली हिसाब गर्न सक्नुहुन्छ। त्यसले पुरै भिडियो हेर्नु होला र भगाएर नहेर्नु होला भन्ने आग्रह छ। तपाईँ पुरै हेर्नुहुन्छ तब कन्सेप्ट क्लियर हुनुहुन्छ। अब वानले हुन्छ त सेम त्यतिकै आउँछ सी माइनस बी। अब यसमा गर्नु x C minus B into x B minus C गर्नुहुन्छ भने एड गर्नु, पावर बेस सेम छ भने पावर एड हुन्छ, ल अफ इन्डिसेसको रुल हो। यो क्यान्सल, यो क्यान्सल, एक्सको पावर के आयो 0, केहीको पावर 0 रहन्छ भने 1, त्यहाँदेखि यो यसमा मल्टिप्लाई गर्नुहुन्छ भने एक्सको पावर सिम्पली 0 आइहाल्छ। पुरै मल्टिप्लाई गरेर हेराउनु जरुरी छैन, डाइरेक्ट टपमा गर्नु होला, तर एक्सको पावर 0 1 डाइरेक्ट नलेख्नु होला, एक्सको पावर 0 लेख्नु होला। अब यसमा मल्टिप्लाई गर्नुहुन्छ भने गरेर हेरिलिनु x C minus B into x A minus C गर्नु त x C minus B plus A minus C, यो क्यान्सल यानि कि ए माइनस सी सजाएर लेखिदिनु, बी माइनस ए छ, बी माइनस प्लस ए छ, त्यो ए माइनस बी भइहाल्छ, त्यो एक्सको पावर ए माइनस बी। यहाँ सेम त्यस्तै यहाँ गर्नु, प्लस छ यहाँ प्लस गर्नु होला, एक्स ए माइनस बी माथिको माथि त्यस्तै छ। र अब यसमा गर्नु होला एक्स यो वानले मल्टिप्लाई हुन्छ त एक्स ए माइनस बी भइहाल्छ, तर यसमा हेर्नु होला अब राम्ररी त्यहाँ के छ, यहाँ यहीँ गरिदिन्छु, मिटाइदिन्छु फेरि। एक्स ए माइनस बी छ इन्टु एक्स सी माइनस, फर्स्टवाला त भइसक्यो, अब सेकेन्डमा सी माइनस ए। अब बेस सेम छ त पावर एड हुन्छ, ए क्यान्सल यानि कि सी माइनस बी आयो, बी माइनस सी आएको थियो तर सी माइनस बी लेख्नु होला, किनभने C minus B plus C आयो, सी माइनस सजाएर सी माइनस बी एरेन्ज गरेर पहिले प्लस होला। अब यो गर्नुहुन्छ भने एक्सको पावर 0 आइहाल्छ, गरेर हेरिलिनु, त्यताको आइरहेछ नि त्यता, ठिक छ। तब हेर्नु होला, अब यसलाई अब लगभग गरिसकेको छौँ हामी हिसाब। 1 प्लस एक्सको power A minus B plus x C minus B plus x C minus B plus x C minus B, यो 1 भइहाल्यो, र x minus A minus B, x A minus B, x A minus B, x C minus B plus 1। म केही गरेको छुइनँ, जहाँ जहाँ एक्स 0 थियो जहाँ जहाँ 1 राखिदिएको छु। अब सेम त्यस्तै यसमा पनि छ र यसमा पनि छ, मिलाइलिनु त्यस्तै 1 plus x A minus B x यो अब यति डाइरेक्ट यहीँबाट गरिदिनुहुन्छ तब पनि हुन्छ, तर म एरेन्ज गरेर हेराइदिइरहेको छु, तपाईँ पछि कन्फ्युज हुन पनि सक्नुहुन्छ।
X C minus be. अब 1 अगाडि छ त यसमा पनि अगाडि 1 गर्नु, 1। यसमा एक्स ए माइनस बी छ त यसमा एरेन्ज गर्न त सकिन्छ हामीहरूलाई, तपाईँहरूले पनि सक्नुहुन्छ किनभने 9 क्लासमा आइसक्नुभएछ। अब x a minus b 1 plus x a minus b plus x c minus b। अब हेर्नु होला सबैको बेस सेम छ यानि कि सबैको एलसिएम आइहाल्छ, x a minus b x c minus b, यानि सबै जोड आइहाल्छ माथि c minus b plus x a minus b। अब यसलाई पनि एरेन्ज गरिलिनु होला र काटिदिनु होला। यो त ए सेम सेम छ, तल पनि सेम छ, माथि पनि सेम छ, यानि 1 एन्सर। यो प्रुफ गर्न पनि भन्छ, तपाईँहरूलाई गर्न सिक्नुपर्छ यो। अब म इरेज गरिरहेछु। यो इजी थियो तर तपाईँहरूलाई मात्र यसमा ट्रिक के थियो, यसलाई सोच्नुपर्छ जिरो कसरी बनाउनु, कुनले मल्टिप्लाई हुन्छ त एउटा जिरो हुन्छ, यही यसमाको मेन ट्रिक थियो। हेर्नु होला 5 लाइनमा बनिसक्यो, तर ट्रिक लगाउनु हुँदैन भने यसको अर्को पनि मेथड छ, त्यस टिचरहरू अर्को मेथडले पढाउँछ, तर मलाई यही इजी लाग्छ किनभने यो ट्रिक सिकिदिनुहुन्छ 5 लाइनमा बनिहाल्छ, ठिक छ। त यो ट्रिकलाई तपाईँहरू फलो गर्नुहुन्छ भने यसलाई धेरै इम्पोर्टेन्ट इम्पोर्टेन्ट तपाईँहरूले सजिलै गर्न सक्नुहुन्छ। हेर्नु न, अब म अर्को अलिकति यस्तो त हिसाब तपाईँहरूले गरिहाल्नुहुन्छ। अब म अब सोल्भ एउटा सिकाइरहेको छु तपाईँहरूलाई, सोल्भ एउटा, त्यो सोल्भ सिकिहाल्नुहुन्छ भने यो च्याप्टर फिनिस भइहाल्छ र तपाईँहरू प्रब्लम गर्नुहुन्छ र प्रब्लम आउँछ त हामीहरू छँदैछौँ। हेर्नु होला यो एउटा अब न्यू कन्सेप्ट तपाईँहरूलाई सिकाइरहेको छु म। यो के हो, सोल्भ 3 को पावर 2x plus 1, 9 को पावर 2x minus 1। यो पनि धेरै इजी छ, हेर्नु होला यसमा केही छैन, दमै छैन, तर जबसम्म बुझ्नु हुँदैन तबसम्म यसमा दम छ। हेर्नु होला अब यसमा केही छैन, 3 2x plus 1 छ, यताको पनि 3 3 बनाउनु, बेस बेस सेम रहन्छ, 3 यसको लागि 2 इन्टु 2x minus 1 लेख्न मिल्छ, किनभने यसलाई फेरि 3 3 2 जा यानि कि 3 को होल स्क्वायर गर्नुहुन्छ भने 9 आइहाल्छ। सेम त्यस्तै यसलाई यस्तो लेख्न मिलिहाल्छ किनभने 3 2 जा 9, फेरि त्यो पावर यति आइहाल्छ। हेर्नु होला अब और 3 को पावर 2x solution गर्नु होला, 3 को पावर 2x plus 1 र अब मल्टिप्लाई गर्नु, पावर इन्टु पावर मल्टिप्लाई गर्छ, 2x 4x minus 2 भइहाल्छ। अब के छ, बेस बेस सेम छ, यो पढ्नु भएको होला, ए को पावर बी यस्तो पढ्नु भएको होला, ए को पावर बी र ए को पावर सी, त्यहाँदेखि बी माइनस सी भइहाल्छ। यो ल अफ इन्डिसेस हो, यानि कि यो बेस बेस सेम रहन्छ, यो बेस र यो बेस सेम छ, त्यहाँदेखि यो पावर इक्वल भइहाल्छ। यो बेस बेस सेम छ भने पावर पनि इक्वल हुन्छ, त्यहाँ यसको के भइहाल्छ 2x comparing, यसमा कम्पेरिङ यस लेख्नु सक्नुहुन्छ, कम्पेरिङ these bases, यो बेसलाई कम्पेयर गरेर तपाईँ लेख्नु भइरहेछ, त्यहाँदेखि 2x plus 1 अनि 4x minus 2। अब यसलाई सोल्भ गर्नु, यो यसलाई पठाइदिनु उता, किनभने यो 4x यता पठाउनुहुन्छ भने पोजिटिभ आइहाल्छ, यो यसलाई यता पठाइदिनु 1 प्लस 2 भइहाल्छ, यानि कि 4x यो प्लसमा यता जान्छौँ भने माइनसमा भइहाल्छ, यो त तपाईँलाई आइहाल्छ, यानि 3 भइहाल्छ, यो 2x। त हामीहरूको एक्सको भ्यालु निकाल्नु छ, सोल्भ भनेको यसमा एक्सको टर्ममा छ, त एक्सको भ्यालु निकाल्नुपर्छ, एक्स बराबर 3/2। एउटा म कम्प्लेक्स हिसाब गरिदिइरहेको छु, यो त तपाईँ त बुझ्नुभएको होला, राम्ररी बुझ्नु होला। यसो धेरै धेरै इजी छ, तर तपाईँहरू फर्मुला हामीहरूको पार्ट 1 हेर्नु होला, तब यो सबैको के हुन्छ, तपाईँले कन्सेप्ट आउँछ। यसमा हार्ड छँदै छैन, हेर्नु होला अर्को बुकबाट म हार्ड निकालिरहेको छु अलिकति। सबै इजी छ, तपाईँहरू गर्न सक्नुहुन्छ, सबै त्यस्तै छ। 9 को र 10 को तपाईँ जुन जुन बुक गर्नुहुन्छ तपाईँ सबै सेमै आइरहेछ, तपाईँहरू गर्नुहोला र प्रब्लम आयो भने हामीहरूको वाट्सएप नम्बर 98 सबै त्यस्तै छ, सबै इजी छ। मलाई खोज्यो 9 र 10बाट दुवैबाट इजी छ, तर तपाईँहरूलाई इजी छ तब किन म टाइम वेस्ट गरौँ, भिडियो पनि लङ हुन जान्छ। त्यसले तपाईँहरू यो मेरो वाट्सएप नम्बर लिनु र प्रब्लम आउँछ भने त्यसमा स्क्रिनसट र म भोलिदेखि न्यू टपिक स्टार्ट गर्छु। 9896618582 भन्ने यसमा सम्पर्क गर्न सक्नुहुन्छ र त्यसमा सबै इजी छ। तपाईँ 9 र 10बाट दुवैबाट गर्न सक्नुहुन्छ र प्रब्लम आयो भने सेन्ड गर्नु त कमेन्ट गर्नु होला, जो हार्ड हुन्छ एक दिन अझै क्लास लिएर हामीहरूले यसलाई जसरी पनि फिनिस गर्छौँ। त्यसले तपाईँहरू हामीहरू पुरै भिडियो हेर्नु र पुरै भिडियो हेर्नको लागि हामीहरूलाई च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भने हामीहरू जति भिडियो बनाउँछ तपाईँहरूनिर पुग्न सक्छ, किनभने लकडाउनको समय चलिरहेछ, लकडाउनमा त विद्यालय आउन सक्नु भइरहेको छैन। त्यसैले हामीहरूको च्यानललाई सब्सक्राइब गरेर तपाईँ पुरै पढ्न सक्नुहुन्छ भने हामीहरूको च्यानलको नाम हो आरपी लर्निङ। आजको लागि यतिकै, ओके, thanks.